नमस्कार। अनलाइन असल साथी मिडियाको माध्यमद्वारा कार्यक्रम चित्रलहर इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम चित्रलहरको अर्को यो नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम चित्रलहर हामीले प्रत्येक आइतबार र बुधबार दिउँसो 4 बजेबाट 5 बजेसम्म आउने गर्दछ। हामीले यस कार्यक्रम लिएर आउने गर्दछौँ र कार्यक्रममा हामीले विविध जानकारी राख्नेछौँ। चलचित्र सम्बन्धी, नेपाली चलचित्रका विभिन्न गीत सङ्गीत र नेपाली चलचित्र सम्बन्धी विभिन्न जानकारी मूलक कार्यक्रम रहेको छ। कार्यक्रम चित्रलहर तपाईँले सुन्न हेर्न सक्नुहुनेछ र कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँले हामीलाई कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। र कार्यक्रम चित्रलहर हामीले हप्ताको दुई पटक आउने गर्दछौँ। यसो त आज बुधबार रहेको छ। बुधबारको कार्यक्रममा हामीले नेपाली चलचित्र गीत सङ्गीतलाई स्थान दिनेछौँ। हुन त नेपाली चलचित्रको गीत सङ्गीतलाई आइतबारको श्रृङ्खलामा हामी दिनेछौँ भने आज नयाँ नेपाली चलचित्र, नयाँ नेपाली फिल्मका गीतहरू तपाईँको लागि हामीले प्ले गर्नेछौँ, बजाउनेछौँ, राख्नेछौँ र चलचित्र सम्बन्धी विविध जानकारी, चलचित्र निर्माण पक्षका कुराहरू, चलचित्र छायाङ्कनका कुराहरू, चलचित्र कहिले प्रदर्शनमा आउने कुरा छ, विविध जानकारीको साथ हामी उपस्थित भइसकेका छौँ आजको श्रृङ्खलामा पनि। र तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराइदिनु होला र सेयर कमेन्ट त छँदै नै छ, साथमा गीत सङ्गीत, मिठा मिठा नेपाली चलचित्र, नेपाली फिल्मका गीतहरू तपाईँको लागि हामीले आजको कार्यक्रममा राख्नेछौँ। र पोखराको कुरा गर्नुपर्दा हामी पोखराबाट बोलिरहेका छौँ। अहिले पोखरामा एकदमै पानी परिरहेको अवस्था रहेको छ। पोखराको आसपासका क्षेत्रहरूमा पनि पानी परिरहेको छ, चट्याङ पनि परिरहेको छ, गडाङगुडुङ भइरहेको छ, असिना पानी परिरहेको छ अहिलेको अवस्थामा। र तपाईँको ठाउँमा कस्तो छ अलिकति हामीलाई जानकारी गराउनु भयो भने सजिलो हुन्छ। कम्युनिकेसन भयो भने यो ठाउँमा यस्तो भएर गएको छ भन्ने कुरा अलिकति सजिलो हुन्छ। र पोखराको हकको कुरा गर्नुपर्दा एकदमै पानी परिरहेको छ अहिलेको अवस्थामा। असिना पानी परेको थियो तर अहिले चाहिँ असिना बन्द भएको छ, तर पानी चाहिँ परिरहेको छ। र अब हामी भने एउटा गीत तपाईँको लागि हामी राख्छौँ, त्यसपछि हामी विभिन्न चलचित्र सम्बन्धी विभिन्न जानकारीको साथमा उपस्थित हुनेछौँ। अहिले भने यो मिठो गीत तपाईँको लागि। फेरि पनि स्वागत छ तपाईँलाई। र तिम्रो घरको वरिपरि नेपाली चलचित्र म यस्तो गीत गाउँछु टूबाट यो मिठो गीत तपाईँको लागि हामीले राख्यौँ र एकदमै कर्णप्रिय गीत रहेको छ। म यस्तो गीत गाउँछु टूबाट यो गीत तपाईँको लागि राखेँ। यसमा शब्द सङ्गीत चाहिँ अर्जुन पोखरेलको रहेको छ र आवाज दिनुभएको थियो सोनम तुब्दिन र अस्मिता अधिकारी र अरू कलाकार पनि हुनुहुन्छ। सिङ्गरमा चाहिँ गायकमा हुनुहुन्छ सुगम पोखरेल, त्यसै गरी अन्जु पन्तले पनि यो गीतमा चाहिँ आवाज दिनुभएको छ। गीत सङ्गीत एकदमै कर्णप्रिय रहेका छन् नेपाली चलचित्रको यो गीतको। र यसमा अभिनय गर्ने कलाकारमा हुनुहुन्छ पूजा शर्मा, त्यसै गरी पहल शाह, हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल र गणेश गिरी र त्यसै गरी सोनिया रोक्का हुनुहुन्छ। र चलचित्रमा गीत सङ्गीत उत्तिकै एकदमै कर्णप्रिय रहेका छन् र सुगम पोखरेल, त्यसै गरी अन्जु पन्त र अस्मिता अधिकारीले चाहिँ यसमा आवाज दिनुभएको थियो। यो गीतमा चाहिँ एकदमै राम्रो गीत बनेको छ। नेपाली चलचित्रमा राम्रा गीतहरू बनेका छन् पछिल्लो समयमा र जसमध्ये यो गीत पनि तपाईँको लागि राखेँ। धेरै जनमानसले मन पराएको गीत रहेको छ। र अब पनि फेरि एउटा इन्फर्मेसन तपाईँको लागि राखौँ, एउटा जानकारी राखौँ। नेपालमा बनेको पहिलो चलचित्र आमा, त्यसपछिका सूची केलाउँदै जाने हो भने क्रमशः यी नामहरू भेटिन्छन्, जस्तै माइतीघर, कुमारी, सिन्दुर, कान्छी, बेहुली, चेलीबेटी, तिलहरी, कन्यादान। नारीलाई प्रतिनिधित्व गर्ने यी नामहरूले उनीहरूको जीवन भोगाई र भावनालाई कति समेट्न सक्यो भन्ने कुरा पनि प्रष्ट हामीले बुझ्न सकिन्छ, प्रष्ट हामीले देख्न सकिन्छ। यो प्रश्न किन पनि अर्थपूर्ण हुन सक्छ भने त्यस यताका बन्ने चलचित्रमा पुरुषको हालिमुहाली हुन्थ्यो र नेपाली चलचित्रमा महिलाको त्यतिको भूमिका हामीले चलचित्र बनाउनेमा त्यतिको देख्न पाइन्थेन र चलचित्रमा पुरुषको हालिमाली हुन्थ्यो, पुरुषले नै एकछत्र राज गरेको हामीले पाउँथ्यौँ। र कथा पटकथा लेखनदेखि निर्देशकसम्म पुरुषको एकदमै धेरै भूमिका हुन्थ्यो, वज्रस्व हुन्थ्यो। र चलचित्र निर्माणको 6 दशक लामो इतिहासमा नेपाली चलचित्रले पुरुष एकतत्व तोड्ने धेरै अवधि कुर्नु पर्यो। जस्तै 2058 सालमा सुचित्रा श्रेष्ठले पहिलो पटक नेपाली सिनेमाको कप्तानी सम्हालिन्, मतलब चलचित्र उहाँले बनाउनु भयो। यद्यपि उनी निर्देशित चलचित्र प्रेम युद्ध महिलाको भावना प्रतिनिधित्व गर्ने चलचित्र भने थिएन। 2071 सालमा रेखा थापा निर्देशकको रूपमा प्रकट भइन्।
र हिम्मतवालीबाट त्यसपछि उनले मालिका निर्देशन गरिन्। दुवै चलचित्रले महिला सशक्तिकरणको मुद्दालाई चाहिँ उठाएको थियो। सङ्ख्यात्मक हिसाबले कम भए पनि आजको दिनमा महिलाले निर्देशन गरेका चलचित्रले बजारमा बलियो फड्को बनाउँदै आएको छ। तर महिलाको जीवन भोगाई वा मुद्दा कसरी ग्ल्यामराइज गर्ने काम भएको छ, त्यस अनुरूप यसलाई मूल मुद्दाको रूपमा अघि बढाउन सकेको छैन। कुनै पनि निर्माताले, महिला निर्माताले चाहिँ त्यो प्रतिनिधित्व चाहिँ गर्न सकिरहेको छैन। पछिल्लो चलचित्रहरूमा जुन उहाँहरूले बनाउनु भयो, महिला निर्माताद्वारा बनेका चलचित्रहरूमा त्यो हामीले देख्न पाइरहेको छैन। र रेखासँगै समान्तर रूपमा अगाडि आएकी दिपाश्री निरुवालले छक्का पन्जाबाट निर्देशनमा पाइला हालिन्। छक्का पन्जा ब्लकबस्टर रह्यो। छक्का पन्जाको 3वटा श्रृङ्खला उनले नै निर्देशन गरिन्, जो अपेक्षाकृत चले पनि, तर यसमा न महिलाको कथालाई प्राथमिकता राख्यो न शीर्ष भूमिका नै देखायो। महिलाले बनाए पनि तर महिलाको भूमिकालाई, महिलाको महत्त्वलाई चलचित्रमा त्यति देख्न पाइँदैन, चलचित्रमा छँदा पनि छैन। पछिल्लो समय नेपाली चलचित्रमा महिला निर्देशकको सङ्ख्या कम भए पनि बजारमा पकड भने बलियो बन्दै आएको छ। व्यावसायिक हिसाबले सफल मानेका छक्का पन्जा, ए मेरो हजुर, हिम्मतवाली, इन्टी मिन्टु, लन्डन चलचित्र कप्तानी पहिलाले नै महिलाले नै सम्हालेका थिए। तर अधिकांश महिला निर्देशक चलचित्र अगाडि बढ्न सकेका छैनन्। पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ नै एउटा चलचित्रमा सीमित बनिन्। एउटा मात्र चलचित्र उहाँले बनाउनु भयो। त्यसपछि आएका धेरैजसो महिला निर्देशकको नियति पनि उस्तै रह्यो। चलचित्रमा एउटा चलचित्र, एउटा दुईटा चलचित्र महिलाले निर्देशक गरे, त्यसपछि जस्ताको तस्तै र महिलाहरू चलचित्र बनाउनमा अथवा निर्देशन गर्नुमा पछाडि परिरहेको छ। यो जानकारी तपाईँको लागि हामीले राख्यौँ। तपाईँ हेर्दै राख्नु भएको छ, सुन्दै राख्नु भएको छ। तपाईँ हामीलाई हाम्रो असल साथी मिडियाको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हामीलाई सब्सक्राइब तपाईँले गर्न सक्नुहुनेछ र फेसबुकबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी asalkhabar.com बाट पनि हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ, हामीलाई माया गर्न सक्नुहुनेछ भन्दै अब पनि फेरि एउटा हामी तपाईँको लागि एउटा गीत राख्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोस्, कहीँ नजानु होला। नेपाली चलचित्रका मिठा मिठा गीत सङ्गीत साथमा जानकारीमूलक लिएर आजको श्रृङ्खला पनि उपस्थित भइसकेको छु। तपाईँलाई जानकारी पनि हुनसक्छ, तपाईँलाई एकदमै इन्टरटेनमेन्ट पनि हुनसक्छ, रमाइलोको लागि पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ र जानकारी पनि रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा के कस्ता कुराहरू भइरहेका छन् भन्ने पनि तपाईँलाई अलिकति जानकारी होस् भन्ने हाम्रो यो चाहनाले, हाम्रो अभिप्रायले पनि तपाईँको लागि हामीले चलचित्र सम्बन्धी अथवा चलचित्र सम्बन्धी विविध जानकारी लिएर आउने गर्दछौँ। अब भने यो मिठो गीत तपाईँको लागि।
तिम्रो साथले मेरो पुरै फेरिएर गयो।
मिठो गीत तपाईँको लागि हामीले प्ले गरौँ र बजाइरहेको छौँ। ब्याकग्राउन्डमा तपाईँले बजिरहेको, सुनिरहेको, हेरिरहेको देख्नु भएको छ। र कृष्ण लीला नेपाली चलचित्रबाट हामीले यो गीत राख्यौँ कुनै दिन। यसमा आवाज दिनुभएको थियो सुगम पोखरेल, त्यसै गरी अन्जु पन्त हुनुहुन्छ। शब्द सङ्गीत चाहिँ यसमा अर्जुन पोखरेल, त्यसै गरी पुरुषोत्तम ढुङ्गेल र नारायण सापकोटाले गर्नुभएको छ। र यसमा डिरेक्टर चाहिँ दीपक ओली र कलाकार अभिनय गर्ने कलाकार हुनुहुन्छ पुष्पा खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ र रविन्द्र झा र भावना गुरुङ, नवीन रेग्मी रहेका छन्। र चलचित्रका गीतहरू पनि एकदमै कर्णप्रिय रहेका छन्। चलचित्र कृष्ण लीलाको यो मिठो गीत तपाईँका लागि राख्यौँ र धेरैभन्दा धेरै चलचित्रले व्यापार गर्न सफल रहोस् भन्ने हाम्रो कामना पनि रहेको छ। नेपाली चलचित्र इन्डस्ट्रीलाई हामीले माया गर्नुपर्छ, नेपाली चलचित्रका कलाकारहरूलाई हामीले माया गर्नुपर्छ। चलचित्र देशका लागि बन्नुपर्छ, नेपालका लागि बन्नुपर्छ, नेपाललाई समेट्ने खालका हुनुपर्छ र जनजीवनमा आधारित चलचित्र पनि हुनुपर्दछ। र विभिन्न कथामा चलचित्र बन्यो भने, चलचित्रहरू बनाउनु भयो भने नेपाली दर्शक हलसम्म अथवा थिएटरसम्म गएर हेर्ने एउटा मौका पनि रहेको छ। र चलचित्रमा खालि प्रेम कहानी मात्रै भन्दा पनि हरेक विषयवस्तुलाई समेट्न सकियो भने नेपाली चलचित्रले पक्कै पनि नेपाली चलचित्र राम्रो बन्नेछ र दर्शकहरूले रुचाइनेछन्। यसो त यसोभन्दा पहिला धेरै अलिक पुराना चलचित्रहरूले पनि अझ पनि नेपाली दर्शकले युट्युबबाट खोजी खोजी नेपाली चलचित्र हेरिरहनु भएको छ। तपाईँ हामीले पनि हेरिरहेका छौँ। गीत सङ्गीत पनि त्यत्तिकै कर्णप्रिय रहेका हुन्छन् पुराना चलचित्रको, किनभने मानिसलाई छुन्छ, आम दर्शकलाई छुन्छ होइन। आम दर्शकको प्रतिनिधित्व गरेको नेपाली चलचित्रमा हामीले पाउँछौँ, जीवन भोगाइका कुराहरू चलचित्रमा हामीले पाउँछौँ।
र कुनै पनि एउटा व्यक्तिलाई चाहिँ प्रतिनिधित्व गरेर बनाइएका चलचित्रले नेपाली चलचित्रको त्यो एउटा छापले जनमानसमा प्रभाव पारेको हुन्छ, समाजलाई प्रभाव पारेको हुन्छ, सबै ठाउँलाई प्रभाव पारेको हुन्छ, कुनै एउटा विशेष ठाउँलाई पनि प्रभाव पारेको हुन्छ। चलचित्रले विभिन्न सन्देशमूलक पनि हुनुपर्छ भन्ने हाम्रो कुरा पनि रहेको छ। निर्माताहरूले पनि त्यस्तै खालको चलचित्रहरू बनाउन सकेको खण्डमा चलचित्रले राम्रो व्यापार गर्नुको साथसाथै दर्शकको मनमुटुमा पनि बस्न सफल हुनेछन्। र अब पनि फेरि अर्को हामीले तपाईँको लागि जानकारी राखिहालौँ। नायक विनय श्रेष्ठ र नायिका नम्रता श्रेष्ठले अभिनय गरेको चलचित्र सानो संसारलाई दर्शकले बिर्सेका छैनन्। दर्शकले अझै पनि आफ्नो मन मस्तिष्कमा राखेका छन्। चलचित्रलाई बिर्सिने त कुरै भएन। जब राम्रो चलचित्र बन्छ, राम्रो अभिनय हुन्छ, कथावस्तु, पटकथा, गीत सङ्गीत जब चलचित्रमा राम्रो बन्छन् र दर्शकले त भुल्ने कुरै हुँदैन। चलचित्रलाई फेरि दोहोऱ्याएर तेह्राएर हेर्ने पनि हामीले गरेका छौँ। तिनै कलाकारद्वारा अभिनय गरेको एउटा चलचित्रको लोकप्रियता अझै पनि रहेको छ। लोकप्रियता सँगसँगै आज पनि उस्तै छ उहाँहरूको। विनय र नम्रताको करियरलाई नै नयाँ ढङ्गले यो चलचित्रले अगाडि बढाएको छ। चलचित्रमा विनय र नम्रता श्रेष्ठले नयाँ चलचित्रमा काम गर्ने तयारी गरेका छन्। राजीव गुरुङको निर्देशनमा बन्न लागेको अनटाइटल प्रोजेक्टमा नम्रता र विनयले एकसाथ काम गर्न लागेको हामीले बुझेका छौँ। यो चलचित्रको छायाङ्कनका लागि लोकेसन हेर्न विनय, राजीव र प्रोडक्सन डिजाइनर अरुण केसी सिक्किम पनि पुगेका छन्। उनीहरूले सिक्किममा 50% चलचित्रको छायाङ्कन गर्ने प्रस्ताव गरेका छन्। उहाँले जानकारी पनि गराउनु भएको छ। सिक्किम सरकारले आफ्नो सामाजिक सञ्जाल मार्फत यो कुराको जानकारी पनि गराएको छ। चलचित्र विकास बोर्ड सिक्किमकी अध्यक्ष पूजा शर्मा लगायतलाई विनय र उनको टिमले पनि उहाँसँग भेट भएको छ, कुराकानी भएको छ। चलचित्र जाहिरपछि नायिका नम्रता श्रेष्ठले प्रसाद 2 मा काम गर्ने तयारी गरेकी छिन् र विनयले भने रोमियो एन्ड मुनापछि नयाँ चलचित्रमा काम गरेका छैनन्। लामो समयपछि एकसाथ पर्दामा देखिन लागेका विनय र नम्रताको जोडीलाई दर्शकले कत्तिकै रुचाउनेछन्, यसका लागि समयलाई कुर्नुपर्नेछ, चलचित्र हलमा आउनुपर्नेछ, चलचित्रलाई नै कुर्नुपर्नेछ अथवा समयलाई नै कुर्नुपर्नेछ। कस्तो बन्छ चलचित्र, अभिनय कस्तो हुन्छ, कथा कस्तो हुन्छ, स्टोरी कस्तो हुन्छ, गीत सङ्गीत कस्तो हुन्छ, त्यो चलचित्रमा निर्भर रहने कुरा रहेको छ। र चलचित्रलाई जस्तो भए तापनि चलचित्र एकदमै राम्रो बनोस्, चलचित्रलाई धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। चलचित्रले धेरै व्यापार गर्न सफल होस् र अडियन्सको मनमुटु जित्न सफल होस् भन्ने हाम्रो कामना पनि रहेको छ। अब भने फेरि हामी एउटा मिठो गीत सङ्गीततर्फ लाग्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुनेछौँ। अब भने एउटा मिठो गीत तपाईँको लागि।
म त चमेली फुल छु बनैमा, सुकेनी हरर बास्न कनैमा।
फेरि पनि स्वागत छ तपाईँलाई नेपाली चलचित्र क्याप्टेनबाट यो मिठो गीत राखेँ तपाईँका लागि, कर्ली कर्ली कपाल। नेपाली चलचित्र क्याप्टेनको एकदमै मिठो गीत रहेको छ। यसमा आवाज दिनुभएको थियो मेलिना राई, एसटी योगी र सङ्गीत दिनुभएको छ सुशान्त गौतम र यसमा शब्द हरेक साउद र मनिष खड्का रहेका छन् र चलचित्रमा गीत सङ्गीत पनि एकदमै मिठो रहेको छ। र यो डान्समा हामीले देख्न सक्छौँ भुवन केसी र त्यसै गरी निरुता सिंहलाई पनि हामीले देख्न सक्छौँ। धेरै ग्यापपछि नेपाली चलचित्रमा देखा परेकी छिन् नायिका निरुता सिंह र निरुता सिंह पछिल्लो नेपाली चलचित्रमा त्यति हामीले देख्न पाइरहेका छैनौँ। उहाँ अहिले इन्डिया अथवा मुम्बईमा बसिरहनु भएको छ र यसमा चाहिँ प्रोड्युसर हुनुहुन्छ भुवन केसी छ, लेखन निर्देशक हुनुहुन्छ दिवाकर भट्टराई हुनुहुन्छ। यसमा अभिनय गर्ने कलाकार हुनुहुन्छ अनमोल केसी, सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पोखरेल, सूर्य मल्ल खनाल, त्यसै गरी बुद्धि तामाङ र अस्मिता श्रेष्ठले अभिनय गर्नुभएको छ नेपाली चलचित्र यो क्याप्टेनमा। र भुवन केसीका छोरा अनमोल केसीले एकदमै राम्रो अभिनय गर्नुभएको छ यो चलचित्र क्याप्टेनमा। पक्कै पनि तपाईँले धेरै दर्शकहरूले हेरिसक्नुभयो होला नेपाली चलचित्र क्याप्टेन। र हामी नेपाली चलचित्रलाई एकदमै माया गर्नुपर्छ र आफ्नोपन, आफ्नो माटोलाई हामीले बिर्सनु हुँदैन। नेपाली चलचित्रका गीतहरू हामीले राखिरहेका छौँ र चलचित्रका गीतहरूले धेरैको मन पनि जित्न सफल भइरहेका छन् पछिल्लो समयमा। र हामीले यस्तै यस्तै कुराकानी गर्नेछौँ र यो कार्यक्रम चित्रलहरमा हामी आउने गर्दछौँ। चित्रलहर हरेक आइतबार र बुधबार, आज बुधबारको श्रृङ्खलामा हामीले चलचित्र, नयाँ नयाँ चलचित्रका गीत सङ्गीतलाई स्थान दिइरहेका छौँ भने हामीले जानकारी पनि चलचित्र सम्बन्धी राखिरहेका छौँ। र अब भने हामी कार्यक्रममा छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोस्, कहीँ नजानुहोला, कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस् र सेयर कमेन्ट पनि गर्दै गर्नुहोस्। र अब भने छोटो कमर्सियल ब्रेक।
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन।
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। दक्ष तथा अनुभवी एक्स आर्मी पिटिआईद्वारा सञ्चालित Royal Gorkha Nepal Educational and Physical Training सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति British Gorkha Army, Singapore Police Force, Indian आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू: mid thigh pull, repeated lift and carry short, repeated lift and carry long,
Medicine ball throw,
2000 meter run साथै jerry can carry, pre recommend training, physical तर्फ beam, short run, swimming pool, hill run.
education, math, English, physical and educational, weekly test, interview preparation, army rules and regulation.
Indoor ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क Royal Gorkha Nepal Educational and Physical Training Center, Pokhara 10, Buddha Chowk. Phone 061 520 944, I Bahadur Gurung. Mobile 9815164880।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रणालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका Branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेपिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 Lake Side, Bagaicha Marg। Tel 061462369, 061590164। A complete solution of meat and foods. यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम चित्रलहरमा रहेका छौँ। चित्रलहर आउने गर्छ आइतबार र बुधबार दिउँसो 4 बजेबाट 5 बजीसम्म हामीले कार्यक्रम लिएर आउने गर्छौँ र चलचित्रमा कार्यक्रम चित्रलहरमा हामीले चलचित्र सम्बन्धी विविध जानकारी हामीले राख्नेछौँ र चलचित्रका मिठा मिठा गीत सङ्गीत राख्नेछौँ। र आज बुधबारको श्रृङ्खला रहेको छ। बुधबारको श्रृङ्खलामा चाहिँ हामीले नेपाली नयाँ चलचित्रका गीतहरूलाई स्थान दिइरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। र आइतबारको श्रृङ्खलामा भने हामी एकदमै पुराना चलचित्रका गीतहरूलाई स्थान दिनेछौँ र जानकारी पनि हामीले चलचित्र सम्बन्धी राख्नेछौँ र पुराना गीत सङ्गीतलाई पनि हामीले उत्कृष्ट स्थान दिनुपर्छ र नयाँ चलचित्रलाई पनि हामी एकदमै स्थान दिनुपर्छ। र कार्यक्रमको हाम्रो फर्मेटै यस्तो रहेको छ। हामी पुराना स्रष्टालाई पनि सम्मान गर्नुपर्छ, पुराना कलाकारलाई पनि माया गर्नुपर्छ, पुराना गीत सङ्गीतलाई पनि हामीले स्थान दिने गर्छौँ र साथसाथमा नेपाली चलचित्र नयाँ गीत सङ्गीतलाई पनि हामी उत्तिकै स्थान दिन जरुरत ठान्ने गर्दछौँ। किनकि चलचित्र भनेको देशलाई प्रतिनिधित्व गरिरहेको छ, समाजलाई प्रतिनिधित्व गरिरहेको छ र चलचित्रबाट पनि हामी धेरै कुराहरू, ज्ञानगुणका कुराहरू सिक्छौँ। चलचित्रले हाम्रो कुराहरूलाई बोलिरहेको छ, माटोको कुराहरू बोलिरहेको छ, देशको कुराहरूलाई बोलिरहेको छ र समाजका कुरालाई बोलिरहेको छ। चलचित्र हामीले हेर्नुपर्छ, नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रका गीत सङ्गीतलाई पनि हामीले उत्तिकै स्थान दिनुपर्छ, उत्तिकै माया गर्नुपर्छ भन्ने हाम्रो चाहना पनि रहेको छ। पक्कै पनि तपाईँले हेरिरहनु भएको छ होला, नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ, गीत सङ्गीतलाई पनि उत्तिकै स्थान दिनुभएको छ र पछिल्लो चलचित्रहरू यति बेला हलमा प्रदर्शनमा आएका छैनन्। अब यो लकडाउनको कारणले गर्दाखेरि चलचित्र इन्डस्ट्रीलाई एकदमै तहसनहस गरिरहेको छ। फेरि पनि पहिलेको स्थानमा पुनः फर्कियोस् र चलचित्रका होल युनिटलाई जुन बनाउन लाग्नु भएको छ, नयाँ चलचित्र बनाउने तर्खरमा हुनुहुन्छ अथवा प्रदर्शन गर्ने तपाईँको मिति पनि तय गरिसक्नु भएको छ धेरै निर्माताहरूले, उहाँहरूको लागि हामी सफलताको पनि कामना गर्दछौँ र नेपाली चलचित्र हलमा गएर हामीले हेर्ने पनि बानी बसाल्नुपर्छ र गीत सङ्गीतलाई सुन्ने पनि हामीले बानी बसाल्नुपर्छ। अब भने फेरि हामी एउटा कार्यक्रममा इन्फर्मेसन राखिहालौँ, जानकारी राखिहालौँ। 2 वर्ष अगाडि लन्डन पुगेर निर्देशक सुदर्शन थापाले चलचित्र सम्हालिन्छ कहिले मनको यो छायाङ्कन गरे। चलचित्रका मुख्य कलाकारमा नायिका पूजा शर्मा, नायकद्वय आकाश श्रेष्ठ र सोनम तोप्तेन सहितको टोलीले करिब 45 दिनसम्म लन्डनमा बसेर चलचित्रको छायाङ्कन गरे। यो चलचित्रको छायाङ्कन सकेर नेपाल फर्केपछि नायिका पूजा शर्माले पोइ पर्यो काले म यस्तो गीत गाउँछु 2 सम्झना बिर्सनाको छायाङ्कन सकिन्। चलचित्र पोइ पर्यो कालेले रिलिज भएको त 1 वर्ष बढी भइसकेको छ, तर चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन भने अझै सकिएको छैन। यो चलचित्रको केही दृश्य भने हामीले देख्नेछौँ र चलचित्रमा विभिन्न कलाकारहरूले अभिनय पनि गरिरहनु भएको छ र फेरि पनि हामी जानकारी गराउनेछौँ चलचित्र सम्बन्धी। अब भने एउटा मिठो गीत तपाईँको लागि।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी।
नेपाली चलचित्र कबाडी कबाडीबाट यो गीत तपाईँको लागि हामीले राख्यौँ। एकदमै मिठो गीत रहेको छ। यसमा आवाज दिनुभएको थियो हेमन्त राणा, रितिका श्रेष्ठ, यसमा म्युजिक सङ्गीत दिनुभएको थियो एसटी योगी, यसमा शब्द चाहिँ हर्क साउद रहेको छ। यसमा निर्देशक हुनुहुन्छ रामबाबु गुरुङ। रामबाबु गुरुङले नेपाली चलचित्र इन्डस्ट्रीमा एकदमै राम्रो चलचित्रहरू बनाउनुहुन्छ, उहाँले राम्रो निर्देशक गर्नुहुन्छ। र त्यसै गरी कलाकारमा हुनुहुन्छ दयाहाङ राई, उपासना सिंह ठकुरी, रेशमा गुरुङ, कर्मा कर्म रहनु भएको छ। त्यसै गरी हुल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, त्यसै गरी माउसे गुरुङको हामीले अभिनय देख्न सक्छौँ नेपाली चलचित्र कबड्डी कबड्डी। र कबड्डी कबड्डी 4 पनि अब बन्ने तर्खरमा रहेको छ। रिलिजको डेट पनि तोक्ने कुरा रहेको छ। सम्भवतः भदौको 18 गतेबाट भन्ने कुरा रहेको थियो। हेरौँ कहिले नेपाली चलचित्र प्रदर्शन हुन्छ। जुन चलचित्र कबड्डी कबड्डी एकदमै राम्रो सफलता हासिल गर्यो, त्यसै गरी अरू नेपाली चलचित्र कबड्डी कबड्डीको यो टिमले राम्रो गरेको चलचित्र फेरि सफल होस् भन्ने हाम्रो कामना पनि रहेको छ। र तपाईँ हामीलाई कहाँबाट हेर्नुभएको छ जानकारी पनि गराइदिनु होला। हाम्रो लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँले हामीलाई फेसबुकबाट पनि हेरिरहनु भएको छ। त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। हामी लाइभमा फेसबुकबाट हामीले प्रत्यक्ष तपाईँसँग हामीले यसरी देखिरहेका छौँ भने तपाईँले हामीलाई हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पेजबाट, हाम्रो युट्युब च्यानल असल साथी मिडियाको युट्युब च्यानलबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। asalkhabar.com हाम्रो उसबाट खबरबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हाम्रो गतिविधिको बारेमा तपाईँले हामीलाई जानकारी पाउन सक्नुहुनेछ। र हामीलाई कमेन्ट पनि आइरहेको छ। लक्ष्मी लामिछानेज्यूले हामीलाई भन्नुभएको छ, राम्रो कुरा सर भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँहरूले हामीलाई यसरी पनि माया गर्नुहोला, कमेन्ट गरिदिनु होला। तपाईँको माया, ममता, स्नेह, सद्भावले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हामीलाई तपाईँको जरुरत एकदमै पर्दछ। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको बारेमा, हाम्रा अन्य कार्यक्रमको बारेमा पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी प्रत्यक्ष तपाईँले हामीलाई कमेन्ट गरिकन जानकारी पनि दिन सक्नुहुनेछ। र फेरि अब चलचित्र सम्बन्धी एउटा अर्को जानकारी राखिहालौँ। नायिका वर्षा शिवाकोटीले केही हप्ता अगाडि चलचित्र काली पुरुष साइन गरेकी थिइन्। सोही समयमा नै चलचित्रको नाम परिवर्तन हुने निर्माण पक्षले बताएको थियो। अब चलचित्रको छायाङ्कन सुरु हुनुभन्दा एक साता अगाडि यसको निर्माण पक्षले नाम परिवर्तन गरेको छ। चलचित्रको नाम अब ए साथी सुन राखिएको छ र राम राधम आचार्यको निर्देशनमा तयार हुन लागेको चलचित्रमा वर्षाले रमेश बानियासँग अभिनय गर्नेछिन्। हामीले अभिनय देख्नेछौँ। धरानमा यो चलचित्रको छायाङ्कन हुनेछ। सस्पेन्स थ्रिलर कथामा चलचित्र निर्माण हुने निर्माण पक्षले बताएको छ। मिना कार्कीको लगानीमा यो चलचित्र बन्दैछ। चलचित्रको छायाङ्कन सुरु हुनुभन्दा एक साता अगाडि वर्षा भने दुबई पुगेका थिइन्। दुबईमा आफ्नो व्यापारिक काम र घुमघामका लागि भन्दै उनी दुबई पुगेका थिइन्। रोचक कुरा त के रहेको छ भने वर्षा दुबई उडेको भोलिपल्ट उनकी साथी नायिका पूजा शर्मा पनि चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कनका लागि दुबई उडेकी थिइन्। वर्षाले एक साता दुबईमा समय बिताउने र नेपाल फर्केपछि छायाङ्कन सुरु गर्ने बताएकी छिन्। चलचित्र सिन्दुर छाडेकी वर्ष ए साथी सुनको कथावस्तु मन परेपछि जोडिएको बताउँछिन् र यसअघि वर्षाले अभिनय गरेको चलचित्र चालबाजाको नाम पनि छायाङ्कनको क्रममै परिवर्तन गरेर मनसँग मन राखिएको थियो र यो चलचित्रको नाम परिवर्तन भइसकेपछि चलचित्रले कस्तो व्यापार गर्छ, चलचित्रले कतिको मन जित्छ र चलचित्रको गीत सङ्गीत र चलचित्रमा अभिनय गर्ने कलाकार र कथा कस्तो छ भन्नका लागि, हेर्नका लागि हामीले समय कुर्नुपर्नेछ। चलचित्र पूर्ण रूपमा बन्नुपर्नेछ र हलमा हामीले प्रदर्शनमा आएपछि त्यसको हेरेर हामीले प्रतिक्रिया दिन सकिनेछ। चलचित्र राम्रो बनोस्, चलचित्रले राम्रो व्यापार गर्न सफल होस् भन्ने हाम्रो कामना पनि रहेको छ। चलचित्रमा हामीले विभिन्न गीत सङ्गीत पनि तपाईँको लागि हामीले राखिरहेका छौँ। नेपाली नयाँ चलचित्रलाई आजको यो श्रृङ्खलामा स्थान दिइरहेका छौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ, हाम्रो पात्रोबाट पनि तपाईँ सुनिरहनु भएको छ, सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोबाट गएर पनि तपाईँ सुन्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकबाट हामी तपाईँसँग प्रत्यक्षमा भेट भइरहेका छौँ, तपाईँले हामीलाई हेरिरहनु भएको छ र विभिन्न हाम्रो माध्यमबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। हाम्रो हेर्ने माध्यमहरू धेरै रहेका छन्। तपाईँ जुन माध्यमबाट तपाईँलाई सजिलो लाग्छ, तपाईँलाई अलिक उपयुक्त लाग्छ, त्यहीँबाट तपाईँले हेरेर हामीलाई कमेन्ट गरिदिनु होला भन्ने हाम्रो कामना पनि रहेको छ तपाईँको लागि। अब भने फेरि हामी चलचित्र सम्बन्धी एउटा मिठो गीत राख्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुनेछौँ। तपाईँ कतै नजानुहोला, हामीलाई हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला भन्दै अबलाई भने यो मिठो गीत तपाईँको लागि।
पिरतीको मिठो तिर्सना।
फेरि पनि कार्यक्रम चित्रलहरमा तपाईँलाई स्वागत छ र चित्रलहरमा हामीले पिरतीको मिठो तिर्सना वीरविक्रम 2बाट हामीले यो गीत मिठो गीत राख्यौँ र चलचित्र ओरिजिनल गीत रहेको छ, चलचित्र देउताबाट रहेको छ। एकदमै कर्णप्रिय गीत रहेको थियो त्यस्ताका नेपाली चलचित्र देउतामा राजेश हमालद्वारा अभिनीत चलचित्रमा धेरै राम्रा गीतहरू रहेका छन् चलचित्रमा। त्यसको फेरि त्यसलाई पुनः ताजगी बनाउनका लागि वीरविक्रम टूमा चाहिँ नेपाली चलचित्रमा यो गीत पिरतीको मिठो तिर्सना गीत राखियो। ओरिजिनल सिङ्गर हुनुहुन्छ यसमा चाहिँ इन्द्रजित मिजार हुनुहुन्छ, त्यसै गरी भारती घिमिरे हुनुहुन्छ र यसमा अब अहिलेको गीतमा गाउने कलाकार हुनुहुन्छ तारा प्रकाश लिम्बू, मेलिना राई र यसमा ओरिजिनलमा सङ्गीत दिनुभएको थियो रञ्जित गजमेर र यसमा शब्द रहेको थियो कुसुम गजमेर र तुलसी घिमिरे। हामीले कुसुम गजमेर र तुलसी घिमिरेद्वारा अभिनय गरेका चलचित्र पनि धेरै हामीले देखिरहेका छौँ र हेरिरहेका छौँ। उहाँबाट निर्देशन गरेका बनाइएका चलचित्रहरूले धेरै व्यापारिक धेरै सफलता गरेका छन्। धेरै राम्रो चलचित्र निर्माण गराउनु भएको छ उहाँहरूले, धेरै राम्रो चलचित्र बनाउने गर्नुहुन्छ उहाँहरूले र धेरै सफलता पनि हासिल गरेका छन् नेपाली चलचित्रमा। तुलसी घिमिरे जो उहाँ धेरै राम्रा चलचित्रहरू बनाउनुपर्छ। त्यसको दर्पण छाया पनि उहाँले तपाईँले पक्कै पनि हेर्नुभयो होला, पुरानो दर्पण छाया, दर्पण छाया 2 पनि उहाँले बनाउनु भएको एकदमै राम्रो रहेको छ। र तुलसी घिमिरे र पुराना स्रष्टालाई हामीले सम्मान गर्नुपर्छ, पुराना कलाकारलाई हामीले माया गर्नुपर्छ। जो पुरानो कलाकार पुराना स्रष्टाले गर्दा पनि नेपाली चलचित्र अझै पनि अगाडि बढिरहेको छ, अझै उचाइमा पुगेको छ, अझै माथि गएको छ, अझै यसको उचाइ फराकिलो हुँदै गएको छ, अझ माथि जानेछ। पुराना स्रष्टालाई पनि हामीले सम्मान गर्नुपर्छ र नयाँ कलाकारलाई पनि हामीले माया स्नेह गर्नुपर्छ, चलचित्रलाई हेरेर हामीले माया गर्नुपर्छ। र यसमा चाहिँ डिरेक्सन गर्नुभएको थियो, डिरेक्सन र प्रड्युसर हुनुहुन्छ चाहिँ मिलन च्याम्स हुनुहुन्छ र यसमा अभिनय गर्ने कलाकारमा पल्सा, त्यसै गरी वर्षा शिवाकोटी, नजिर हुसेन र बुद्धि तामाङ, दिनेश बाकुटा र दिनेश बाकुटा खनाल र विनिशा भण्डारी रहनु भएको छ। यो चलचित्रमा धेरै राम्रो बनेको छ र विशेष गरी पल्सा धेरै नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। त्यसै गरी म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ। हामीले नजिर हुसेनलाई पनि हामीले देखिरहेका छौँ नेपाली म्युजिक भिडियोमा एकदमै राम्रो छाप छ उहाँको र नेपाली चलचित्रमा भने त्यति जम्न सक्नु भएन नजिर हुसेन र चलचित्रको अन्य गीत सङ्गीतमा भने अथवा लोकगीत होस् अथवा अन्य म्युजिक भिडियोमा पनि उहाँका हामीले म्युजिक भिडियोहरू देख्न सकिन्छ। एकदमै राम्रो नाच्नुहुन्छ, राम्रो राम्रो अभिनय गर्नुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र पल्सालाई पनि धेरै नै हामीले माया गर्ने कलाकार हुनुहुन्छ। एकदमै जल्दो बल्दो कलाकार हुनुहुन्छ। अहिलेको अभिनय गर्ने कलाकारमध्ये एक पल्सा पनि हुनुहुन्छ। र हामीले कार्यक्रममा यो गीत तपाईँको लागि हामीले राख्यौँ, वीरविक्रम 2बाट यो गीत हामी तपाईँका लागि राख्यौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ? हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र फेसबुकबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र यो हाम्रो पात्रोबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। असल साथी मिडियाबाट पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो अन्य कार्यक्रमहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। अबलाई भने हामी छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। अबलाई भने छोटो कमर्सियल ब्रेक।
हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजोय इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजोय इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति, सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, एक्स्ट्रा अ हेभी वाटर ट्याङ्क। ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू, तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन। मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बीपी मार्ग। मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम। Fistel cold store and meat suppliers प्रस्तुत गर्दछ जर्मन प्रविधिबाट उत्पादन भएका विभिन्न भेराइटीका ससेजहरू जस्तै चिकन, बफ, पोर्क ससेजहरू उपलब्ध हुनका साथै चिकन, मटन, ताजा मासु तथा फ्रोजन मासुहरू सुपथ मूल्यमा खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ।
सम्पर्क Fistel cold store and meat suppliers, Siddhartha Chowk 4, Pokhara. Phone 061 583 128, 98 560 11 127। Eat fresh, stay healthy.
यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। हामी कार्यक्रम चित्रलहरमा रहेका छौँ। चित्रलहरमा हामीले विभिन्न नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथसाथै नेपाली नयाँ चलचित्रका गीत सङ्गीतलाई पनि हामी स्थान दिइरहेका छौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी पनि गराउनु भएको छ तपाईँहरूले, र कमेन्ट पनि हामीलाई आइरहेको छ। जमुना ताम्राकारले पठाउनु भएको छ। उहाँले चाहिँ छमाया छपकेको जुन भए पनि एउटा गीत बजाइदिनु होला भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँको रोजाइको गीत हामीले बजाउनेछौँ र तपाईँ कहाँबाट हेरिरहनु भएको छ र हामीलाई पनि जानकारी गराइदिनु होला। लाइक, सेयर, कमेन्ट पनि हामीलाई गरिदिनु होला। नेपाली चलचित्रलाई माया गर्नुहोस्। नेपाली चलचित्रका अन्य जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई पनि हामीले माया गर्नुपर्छ। चलचित्रका कलाकार भनेको देशका गहना हुन्, हामीले उहाँलाई उच्च सम्मान गर्नुपर्छ। चलचित्रलाई हेर्नुपर्छ, उहाँबाट अभिनय गरेका चलचित्रलाई हामीले हेर्नुपर्छ। नेपाली चलचित्रले विभिन्न कालखण्डमा एकदमै राम्रो पनि गरेको थियो र चलचित्रको माध्यमबाट समाजलाई सही दिशातर्फ लैजाने, समाजलाई राम्रो काम हुने खालका पनि कामहरू गरिरहेको छ चलचित्रले। सन्देश पनि दिइरहेको छ नेपाली चलचित्रले र गीत सङ्गीत पनि एकदमै मिठा बनिरहेका छन्, राम्रो बनिरहेका छन् र फिल्महरू पनि एकदमै राम्रो बनिरहेका छन्। र व्यापार सफलता असफलता भन्ने कुरा आफ्नो ठाउँमा छ, तर कामलाई निरन्तरता निर्मातालाई दिनुभएको छ होइन, कलाकारले पनि दिनुभएको छ र गीत सङ्गीत पनि एकदमै राम्रो बनेका छन्। सम्पूर्ण कलाकार युनिटलाई, त्यसै गरी जुन म्युजिक र आवाज दिने कलाकार हुनुहुन्छ उहाँलाई पनि हामी धेरै सम्मान गर्न चाहन्छौँ। कार्यक्रम चित्रलहरको तर्फबाट हामी आजको श्रृङ्खलाबाट हामी बिदा लिने पनि बेला भइसकेको छ। आज बुधबारको श्रृङ्खलाबाट हामी बिदा लिनेछौँ। शुक्र आइतबार फेरि पनि हामी 4 बजेबाट 5 बजीसम्म आउनेछौँ। अहिले पनि हामी बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल राम्रो होस्। कहाँ बसेर हामीले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो सम्पूर्ण कार्यक्रमहरू तपाईँले हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, कमेन्ट गर्नुहोस् र असल साथी मिडियाको युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस् र हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। असल साथीको पात्रोबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकबाट पनि प्रत्यक्ष तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। asalkhabar.comबाट पनि हामीले समाचार तपाईँले हेर्न सक्नुहुन्छ। विविध अन्य कुराकानी पनि तपाईँले हामीलाई हाम्रो गतिविधिको बारे तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कार्यक्रम सम्पूर्ण कार्यक्रमहरू तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छौँ। यतिन्जेल सुनेर साथ दिनुभयो, हेर्नुभयो, सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको श्रृङ्खलाबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।
बादैमा जुनको जुनेली, जुनको जुन।